गर्भमा 10 महिना बोकेर, 9 महिना बोकेर, गर्भमा बोकेर जन्माएर हुर्काएर लाउ लाउ खाउ खाउ भन्ने बेलामा अब छोरो हुर्किएको छ, अब छोरो बढेको छ, छोरोले जागिर खाला, बाउको टाउको टोपी फेर्देला, आमाको आङको ब्लाउज फेर्देला, घरको छानो फेर्देला भनेको बेलामा छोरोलाई पोको पारेर डोकोमा हालेर प्लास्टिकमा बेरेर एउटा भैँसीको मासु ल्याए जसरी छोरोको लास आँगनमा सुताउँदै गर्दाखेरि मेरा आमाहरू धित खोलेर रुन पाएका थिएनन्, मेरा आमाहरू मन खोलेर रुन पाएका थिएनन्। गर्भमा बोकेको छोराको लास आँगनमा राखेर, काखमा राखेर मेरा आमाहरू रुँदै गरेको त्यो अप्ठ्यारो परिस्थितिको बिचमा हामीले एउटा आन्दोलनको सुरुवात गरेका थियौँ। धित खोलेर रुन पाएका थिएनन्। मेरो छोरा तँलाई कसले मार्यो होला, त्यो अप्ठ्यारो परिस्थितिका बिचमा आफ्नो प्रेममा आफूलाई समर्पित गर्दै गर्दा, टाउको फुटाल्दै गर्दा, जिब्रो काट्दै गर्दा कठै मेरो छोरा तँलाई कति दुख्यो होला, टाउको फुटालेर भेरीमा बगाउँदै गर्दा त्यो फुटेको टाउकोमा पानी छिर्दै गर्दा कति चरायो होला, प्राण जाँदै गर्दा आकाशतिर फर्केर आमा म मरे भन्दै गर्दा मलाई सम्झिस् होला।